समाजसेवा धेरैको चाहना अनि रहर हुन्छ, तर यसलाई निरन्तरता दिने अनि लक्ष्यमा पुग्ने थोरै मानिस मात्रै भेटिन्छन्। यस्तै एक पात्र आजको सकारात्मक सोचमा भेटेका छौँ, सविता उप्रेती। ऊर्जाशील उमेर, प्रतिभाशाली व्यक्तित्व अनि अधिकृत तहको जागिर। बिहेका लागि उमेर पुगेकी छोरी जागिर छोडेर कसैका बालबच्चा स्याहारेर बस्छु भन्दा कुन परिवारलाई मनाउन सजिलो होला र? तर मानिसको इच्छाशक्ति र लगावको अगाडि न कुनै मनाहीले रोक्छ, न कुनै बन्धनले छेक्छ। यसरी नै सुरु भयो सविताको समाजसेवाको यात्रा।
सुकुम्बासी एरियामा म फिल्डमा जाँदाखेरि एउटा बालक फोहोरको थुप्रोमाथि चाहिँ अरूले फालेको वेस्ट पेपरहरू एकदमै खुसीसँग पढिराख्नु भएको थियो। त्यो दृश्यले मलाई के फिल भयो भने एउटा बच्चा उसले शिक्षा स्वास्थ्य पाउनु उसको मौलिक अधिकार हो, तर पनि फोहोरको थुप्रोलाई स्कुल बनाउन बाध्य हुनु परेछ, एउटा कोठाभित्र चाहिँ एउटा जीवन खोज्न बाध्य हुनु परेछ भने हामीले देश समाजै त चेन्ज गर्न सक्दैनौँ, तर 8-10 जना बच्चा भए पनि यस्तो बच्चालाई चाहिँ म स्कुल स्थापना गरेर एउटा सफासँग पढ्ने इन्भाइरोमेन्ट बनाउँछु भनेर त्यो कुरामा हतारेँ। र त्यसपछि मैले इन्डिया गएर तालिम लिएँ 6 महिना, केही यस्तो स्पेसल स्कुलहरू पनि भिजिट गरेँ र फर्केर आएर चाहिँ मैले 2 जना बच्चा, एकजना ओखलढुङ्गामा मन्दिरमा फालिएको अनाथ बच्चा र एकजना चाहिँ भक्तपुरमा सुकुम्बासी एरियामा चाहिँ बाँधेर साङ्लाले बाँधेरै राखेको बच्चा, 2 जना बच्चाबाट चाहिँ 2067 सालमा यो विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र SSDRC नामक संस्था स्थापना गरेर अनि निरन्तर रूपमा चाहिँ अटिजम भएका बालबालिकाको लागि चाहिँ 9 वर्षदेखि काम गर्दै आइरहेको छु।
हो, यही घटनाले बदलेको थियो सविताको जिन्दगीको मोड, जो आज 45 बालबालिकाकी एक्ली आमा बन्नुभएको छ। पेप्सीकोलामा रहेको विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र यतिखेर मुलुककै एकमात्र अटिजम बालबालिका मैत्री विद्यालय बनेको छ। बालबालिकाका लागि मन्दिर बनेको छ अनि ती बाबुआमाका लागि आस्थाको केन्द्र बनेको छ, जसले आफ्ना बालबालिकाको सुनौलो भविष्यको सपना देखिरहेका छन्।
अब अभिभावकहरू चाहिँ जसलाई फ्रस्ट्रेसन भइरहेको हुन्छ होइन, कति दुःख भइरहेको हुन्छ, आफ्नो कति शिक्षित महिला आमाहरूले चाहिँ आफ्नो करियरै छोडेर बच्चा हेर्न बसिरहनु भएको हुन्छ, उहाँहरूलाई चाहिँ एउटा राहत दिएर होइन, अब एउटा असामान्य व्यवहार गर्ने बच्चा सामान्य व्यवहार गर्न थाल्दा, अब राम्रोसँग हिँड्न नसक्ने बच्चा हिँड्न थाल्दाखेरि त्यो सबै दुःखहरू बिर्सिन्छ, एकदमै सन्तुष्टि हुन्छ र दिनभरि बच्चाहरू खुसीसँग उफ्रेर खेल्दा हाँस्दाखेरि त्यो सन्तुष्टि चाहिँ कुनै पैसाले किन्न सकिँदैन, एकदम खुसी लाग्छ।
एक सुरुमा त मेरो बाबुले होइन दैनिक जीवन राम्ररी चलाउन सकोस्, पढोस्, यो त्यो भनेको धेरै फरक कुरा हो होइन। गरोस्, अलिअलि कम्युनिकेसन गर्न सकोस्, आफूलाई चाहिएको कुरा माग्न सकोस्, यो गर्न सकोस् होइन। यो जुन हाम्रो सोसाइटी छ नि त्यसमा अलिकति भए पनि जिउन सकोस् कि उसले, त्यही चाहन्छु म चाहिँ।
अटिजम बालबालिकाको विकासक्रममा हुने असमान अवस्थाको एउटा रूप हो। आवश्यक शारीरिक र मानसिक उपचार पाए यस्ता बालबालिका सामान्य अवस्थामा फर्किन, पढ्न, लेख्न र काम गर्न सक्षम हुन्छन्। सामान्य अवस्थामा फर्किएपछि सिपमूलक तालिम तथा आफ्नो प्रतिभा देखाउन सक्षम हुन्छन्।
6 वर्ष भइसक्यो। अहिले सबै गर्छु नि, चुराहरू बनाउँछु अनि भाइ बहिनीहरूलाई सहयोग गर्छु। सुधार भएको छु। धन्यवाद सविता म्यामलाई पनि।
तर नेपालको परिवेशमा यो समस्यालाई नबुझेरै घरमा थुनेर अनि दाम्लोमा बाँधेर समेत राख्ने गरेको पाइन्छ। नेपालमा यस्ता बालबालिकाको संख्या 3 लाख रहेको विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क छ। यस्तै अवस्थाका बालबालिकाप्रति खिचिएको एउटा सचेत युवाको ध्यान आज विश्व सामु झाँगिदो छ। सवितालाई अहिले मुलुकभित्र मात्रै होइन, बङ्गलादेश, भुटान लगायतका विभिन्न मुलुकमा तालिमकर्ताको रूपमा स्वागत गरिन्छ। केन्द्रको मासिक खर्च 6 लाखको हाराहारीमा हुन्छ। सहयोगी मनहरूले संस्था टिकाएको 8 वर्ष भयो। विदेशी दातासँग हात फैलाउन सविताको मनले मानेन। फेरि पनि प्रगतिको रफ्तार त कहाँ रोकिएको छ र?
मसँग त पैसा त थिएन, संस्था सुरुवात गर्न कुनै नेटवर्क थिएन, कुनै सहयोग थिएन, एउटा भावना मात्र थियो। भावनाले गर्दाखेरि अनि संस्था सुरुवात गर्न केही पनि नभएको कारण मैले उहाँहरूलाई यही कन्भिन्स गरेँ, बिहा गर्दाखेरि नेपाली समाजमा छोरीको बिहामा खर्च लाग्छ, केही उपहार दिनुहुन्छ, त्यो पैसा अहिले दिनुहोस्, त्यही पैसाले म संस्था सुरुवात गर्छु भनेर मैले 5 लाख रुपियाँ चाहिँ आफन्त मम्मीहरू सबैबाट चाहिँ जम्मा गरेर अनि मैले त्यसरी चाहिँ एकदम कठिनसँग नै भन्छु म सुरुवात गरेको संस्था।
समाजसेवाको नाममा आफ्नै दुनो सोझ्याउनेहरूको पनि कमी छैन यहाँ, अनि समयसँगै रूप फेर्नेहरू पनि प्रशस्तै। तर व्यक्तिगत जिन्दगी नै सुम्पिएर तन मन अनि वचनले समाजसेवामा लाग्ने सविता जस्ता व्यक्तित्वलाई समाज र राज्यले चिन्नै पर्छ। समाजका यस्ता संवेदनशील क्षेत्रहरूमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई हाम्रो सम्मान तथा उत्प्रेरणा त छँदै नै छ, तर राज्यले पनि उत्तिकै ध्यान दिनु जरुरी छ है। क्यामेरामा जेपी श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।